नेकपा माओवादी केन्द्रभित्र पदाधिकारीहरूको विषय पेचिलो बनेको छ। महाधिवेशन हलले पदाधिकारी चयन गर्न नसक्दा नेतृत्वलाई पार्टी व्यवस्थित गर्न नसकेको र आकांक्षी नेताहरूमा पदप्रति बढी नै आसक्ति भएको शङ्का गर्ने लाभ दिएको छ। केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले 2-4 दिनको समय माग्नु भए पनि पदाधिकारी चयनको समय केही लम्बिने देखिएको छ। शनिबार बसेको स्थायी कमिटी सदस्यहरूको बैठकले टङ्क राईको अध्यक्षतामा स्थानीय निर्वाचनमा भएको घात अन्तर्घातको समीक्षा गरेर 15 दिनभित्र रिपोर्ट दिन समिति निर्माण गरेको छ। विशेष गरी पदाधिकारीमा आकांक्षी मध्य प्रदेशका नेताहरूलाई आरोप लागेपछि प्रतिवेदन प्राप्त भएपछि मात्रै पदाधिकारी टुङ्गो लाग्ने निष्कर्ष निकालिएको नेता दीननाथ शर्माले बताउनु भएको छ। त्यस्तै नेता डिलाराम आचार्यले समेत स्थानीय निर्वाचनमा नेताहरूले खेलेको भूमिकाका बारेमा छानबिन गर्न कमिटी निर्माण गरिएकाले पदाधिकारीको विषय टुङ्गाउन थप केही समय लाग्ने बताउनु भएको छ।
यो मुद्दाले थोरै हामीलाई डिस्टर्ब गरौँ, के गर्ने भनेर आरोपित मान्छेहरूलाई चाहिने अहिले फेरि पदाधिकारी बनाउने, तपाईँ चाहिने 2 हप्तापछि कारवाही गर्नुपर्ने, त्यस्तो नहोला। तर छानबिन गर्दाखेरि त्यहाँ पुग्ने भन्दा पनि पाएको तरिका के हुन्छ भने यस्तो यो चुनावको जुन अन्तर्घातको मुद्दाहरू उठिरहेको छ यसको किनारा लाग्दा साथ हामी यसमा निर्णयमा पुगौँ भन्ने कुराले रोकेको हो अहिले।
माओवादी केन्द्रभित्र एकातिर अध्यक्षले आकांक्षी नेताहरू बीच नै सहमति होस् भन्ने, तर नेताहरू भने नेतृत्वले नै छिनोफानो गरोस् भन्नेमा लागेका कारण दिन मात्र खपत भइरहेको देखिन्छ, जसको आशामा आकांक्षी नेताहरू निर्वाचनको माग समेत खुलेर गर्न सकेका छैनन्। यसले निर्वाचनमा भन्दा नेतृत्वमा नेताहरू भर परेको देखाउँछ। नेतृत्वले अन्तिम पटकका लागि समय मागेकोले मागेको समयमा नै पदाधिकारी टुङ्गाउनु पर्ने आवाज माओवादी केन्द्रभित्र जोरदार रूपमा उठ्ने गरेको छ।
केन्द्रीय समितिले निर्णय गरेको कुरालाई अब कुनै पनि एउटा समितिको नाममा केन्द्रीय समितिभन्दा अर्को महाधिवेशन मात्रै हुन्छ शक्तिशाली। अब छानबिन हुन्छ भने हुन्छ, छानबिन भएर कारवाहीको दायरामा ल्याउनुपर्छ भने त्यो ठिकै छ, तर अहिले त घोषणा गरेर जानु पर्यो नि। देशको जिम्मा लिने पार्टीले आफ्नो पार्टीको संरचना बनाउन नसक्नु त दुःखद कुरा छँदैछ, त्यो जनताले नपत्याउन सक्छ यस्तै हुँदै गयो भने। तर यो अन्तिमचोटि हो, अब हामी मिलाएर ल्याउँछौँ भन्नुभएको छ, त्यसमा हामी विश्वास त छौँ।
नेकपा माओवादी केन्द्रभित्र विशेष गरी महासचिवमा वर्षमान पुन र जनार्दन शर्माको दाबी रहिरहेकै कारण नेतृत्वलाई यो विषय टुङ्गाउन कठिनाई परिरहेको छ। नेकपा माओवादी केन्द्रभित्र आकांक्षी नेताहरूले जोसुकै चयन गरे पनि आफूहरूले स्वीकार्ने तर आफ्नो पनि दाबी रहेको भने जोड्न नछाड्ने गरेका कारण अध्यक्ष दाहाललाई नाम घोषणा गर्न कठिनाई भएको देखिन्छ। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ।